ल साथीहरू, हामीले चाहिँ यो तिहारको लागि चाहिँ एउटा बनेमानको भाले चाहिँ, लोकल भाले चाहिँ हामीले लिएर रुम जाँदैछौँ। र आज यसको चाहिँ हामी एकदम स्पेसल सुप बनाएर हाम्रो अर्ग्यानिक कालो ढिँडोसँग चाहिँ हामी खाने सल्लाह गरेका छौँ। र यहाँ आगो फुक्ने कार्यक्रम भइरहेको छ। त्यसै गरी यहाँ साथीहरूले धमाधम भ्याइ नभ्याइ भुत्ल्याइरहेको अवस्था छ। र हाम्रो राम दाजु, त्यसै गरी राम दाजु र भालेलाई एकदम खतरा गरेर चाहिँ पोल्दैछौँ है गाइजहरू। ल, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो तिहार चाहिँ यस्तो हुँदैछ है। ल साथीहरू, फाइनली भाले अवस्था छौँ।
ल, के गर्नु साथी हो?
अब यसलाई
हिजो नेपालले जितेको भए राँगा काट्ने प्लान थियो, अब हारी त हाल्यो, अब यसको चाड
पकाउनेछौँ यसमा।
ए, यो कुखुरामा मन बुझाउनु, चित्त बुझाउनु पर्ने छ।
बाहिर निकाल्दै हो भने क्या, तताउँदै बाहिर निकाल्दै हो।
अब नेपालमा भयो त तिन चुला माथि राखेर मजाले मस्काएर होइन,
खुट्टा नि दुई चुला छ त अनि।
आगो बालेर खाइन्थ्यो, दाउराको आगोमा टक्क उसमा खाइन्थ्यो। अब यहाँ धेरै यही खाएर हुर्केको मान्छे यो अब जहाँ गए पनि यसलाई चाहिँ हामीले मिस गर्नु।
माथि नै एकचोटि।
के गरेको यो नाटक? के गरेको नाटक? हेर, हेर, खुट्टा। यो ढिँडो कहाँ चाहिँ के जिउँदै ढिँडो पकायो, सिलौटो भएर चाहिँ जिउँदै ढिँडो पकाएन, के खै आगो।
कहाँ जिउँदो हुनु यार, अब ग्यासमा पारी खास यो नभएर भयो।
ग्यासमा यसो देखायो केटाहरूले, ल भुइँ, भुइँ।
यो चाहिँ फलामको खुट्टा भएर क्या।
जे पनि आफ्नो पुर्खाहरूले यही खाएर हुर्केको, पुर्खाहरूले हुर्काएको हामीलाई, होइन, यो खान छोड्नु हुन्न केटा हो।
माइलाको अनुहार देखाउँदा अलिक, राई माइलाको।
जीव, आज जीव जस्तो, राई माइलाको अनुहार जीव जस्तो। सधैँ त कपाल खुल्ला राखेर राजेश पाल भन्छ, आज जीव जस्तो देख्यो। भक्क परेर। यो भाउजूसँग यो भिडियो पुग्छ नि, मेरो भाउजूसँग यो भिडियो चाहिँ। हो यार। अरू त पुग्दैन। यसो ढिँडो खाइन्छ है ल विदेशमा केटा हो।